साथीहरू, welcome to my YouTube channel. अनि आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। अब चाहिँ म आज चाहिँ खसीको मासु खाने, तर हामीलाई चाहिँ एकदम सुन्चा हुन्छ नि त भित्र, त्यही भएर अनि आज बाहिरै बनाउँछु। हामी चाहिँ भित्र हुनु हुँदैन नि त, त्यही भएर राई हो। कस्तो साह्रो लाग्ने खुकुरी परेछ भने देशी स्टाइलमा मासु उता हेर्नु न,
माछा राम्रै।
त्यो पनि थोरै नै धेरै पठाइदिनु भएछ। बडा बाकोमा चाहिँ आज बाख्रा के पठेरी काट्नु भएको अरे।
ए बाख्रा ल्याउनु नचाहेको फेरि यत्रो पानी कति भएको।
मासु त हौ। सिक्कललाई रोजै एउटै लाग्दैन रहेछ सिक्कल चाहिँ। म त भइगयो कोटा खै माथि बाटो चलाएको त्यहीँ थियो, काट्नु नसकेको होला। साथीहरूलाई देखाएको आज खै हेरिदिने कि नहेरिदिने हो। हामीलाई चाहिँ एकदम सुन्चा हुन्छ नि त, त्यही भएर जे पनि बाहिरको मासुहरू। तर यो बाख्रा चाहिँ होइन है साथीहरू, बाख्रा भनेको बोको बोको। नानी ल है, करेमा ल्याउनु लगाइदिएँ, ठुलो चाहिँ करेमा। खान्छ नि हाम्रो टेपा खाने खाँदैन बाख्रा मासु। को टेपा अञ्जलीको बाबु, उनीहरूले चाहिँ के खाने कहाँ भन्ने अयो कसले चाहिँ दिएको नि यो के अरे के हो मम्मी र भाइले। हाम्रो दिदी चाहिँ आज सेल खाने भनेर पिठो कुट्न आउनु भएको छ। हाम्रोमै छ नि त मिलो, हामी पकाइदिनु मम्मीले। लै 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 बाख्राको मासुले साह्रो दुःख दिन्छ साथीहरू, हाम्रो त भित्र नि पकाउनु मिल्दैन। माइतीमा त यस्तै हो, घरमा चाहिँ भित्रै हुन्छौँ हामी। ओइ ठुलो हो। के को आँखा के भयो अरे? मेरो चाहिँ अब मासु पाक्न लाग्यो। अनि मासु पाकेपछि चाहिँ हामी आँगनमा बसेर खान्छौँ सबैजना, किनभने भित्र खाँदैनौँ। अनि मासु कमै मात्रामा खान्छौँ हामी, अरू चाहिँ खाँदैन भाइ बहिनी। अनि हामी चाहिँ खान्छौँ, अनि आधी आधी खान्छौँ। अरूलाई मैले तरकारी फर्सीको पकाइदिएँ, अनि हामीलाई चाहिँ यिनीहरू खान्छन् खसीको मासु, हामी खान्छौँ रियल खसीको मासु। खायो बस्यो छैन। ओ भाइ ऊ भर्खर उठिरहेछ। अब चाहिँ मासु यस्तो हुँदैछ, पुरै प्योर गाउँले पाराले। हाम्रो गाउँघरमा अब यति नै हो भएको कुराहरू, अब यतिमा मिठो हुन्छ हामीलाई चाहिँ। अब चाहिँ यस्तो भयो, अब चाहिँ मसला लगाइदिनु पर्ला।
यो चाहिँ मसला। कर्चीले यस्तो घुमाइ घुमाइ चलाइदिने, कस्तो साह्रो धुवा हौ। अब चाहिँ यसलाई टक्क छोप्ने। म चाहिँ अब बोकाको मासु खानुको लागि पात टिप्न जाँदैछु, किनभने हाम्रो चाहिँ जङ्गल यहीँ नजिकै छ क्या, जङ्गलको छेउमा छ घर, यहीँ नजिकै पातहरू पाउँछ। अनि म पात टिपेर आइहाल्छु अब एकैछिनमा। यता अब म टिप्छु पात, यहीँ नजिकै छ पातहरू। ए यिनीहरू हो पातहरू चाहिँ। अब यिनीहरू टिप्नु पर्ने, तर खासै ठुल्ठुलो पातै रहेनछ जङ्गलमा।
के कति हुन्छ, ए के कति हुन्छ भन्दा कुकुरले शङ्करले पनि अब भन्छ। जय त जय त नि जय त सबभन्दा त्यो हानमार गर्ने काटमार गर्ने त ए तिमीहरू देउता लाग्छ भन्दै कुकुरेले त्यो टाढमै पस्नु नदिएको अरे। अनि जयले
म चाहिँ अब माम खानुको लागि भात टोपरी गाँस्दैछु।
उ गरेको अरे।
अब यहाँ खाने। अब हामी खाना खानुको लागि तयारी हुँदैछौँ। मासु यहाँ छ अनि खानाहरू यहाँ छ। अब कचौरा लिएर तरकारी हाल्ने अनि खाने। मम्मी चाहिँ अब चाहिँ मासु भाग लाउनु थाल्नुभयो, अब खाने।
आइज न बिसाइ खै त नि माया
भित्र हामी मात्रै हो खाने जति सकिन्छ। लैजाऊ लैजाऊ। मम्मीको भाग लगाइ चाहिँ खतरा छ नि। अब चाहिँ हाम्रो खाना खान रेडी भयो। टमाटर नलगाऊ भन्नुहुन्छ, लगायो त नि।
पिन हाल्नु उनीहरूले।
ऊ चाहिँ के गर्दै?
मासु पनि तातिएर हामीलाई मात्रै पठाइदिन्छ क्या हो।
यसो गरेर लु खानु न, खानु जाम के जाम खानु। ओके साथीहरू, बाई बाई। आजको भ्लग चाहिँ यहीँ अन्त गर्दैछु अनि अर्को नेक्स्ट भ्लगमा चाहिँ हजुरहरूसँग चाँडै भेट गर्नेछु। ओके, त्यतिन्जेलको लागि बाई बाई साथीहरू, हजुरहरूको दिन शुभ रहोस्।